Hi everyone, my name is Lamichhane अनि आज चाहिँ म एउटा एक्सपेरिमेन्ट गर्न जाँदैछु। यो एक्सपेरिमेन्ट अन्तर्गत रहेर चाहिँ मसित चाहिँ छवटा मेटलहरू रहेका छन्। दुईवटा चाहिँ सेम हो है, 1, 2, 3, 4, 5 and 6, having same diameter and same length। सबै मेटलहरूको चाहिँ सेम डायमिटर रहेको छ र सेम लेन्थ पनि सेमै रहेको छ। जस्तै गरेर म देखाउन चाहन्छु यहाँ। ल, वेट अ मिनट। सो हामीसँग छवटा मेटल रहेको छ, हेर्न सक्नुहुन्छ, 1, 2, 3, 4, 5, छवटा मेटल रहेको छ, ह्याभिङ सेम लेन्थ। सबैको लम्बाइ एउटै छ, लम्बाइ एउटै छ र त्यसको डायमिटर भनेको त्यसको के भन्छ, व्यास पनि एउटै छ है। सो अब कुन कुन मेटलहरू छ त्यो पनि बुझिहालौँ। र आजको यस भिडियो अन्तर्गत चाहिँ हामी के थाहा पाउनेवाला छौँ कि एक्सपेरिमेन्टली चाहिँ म यो हमरको सहायताले यसलाई पिच्काउनेवाला छु यो ढुङ्गामा राखेर। सो कुन मेटल चाहिँ सबसे ज्यादा बेस्ट एन्ड सबसे ज्यादा हेभियर छ अथवा सबसे ज्यादा बेस्ट छ है युज गर्नको लागि, र सो जुन चाहिँ अलिकति लाइक सबसे ज्यादा चाहिँ पिच्किन्छ, सबसे ज्यादा काम लाग्ने मेटल चाहिँ कुन हो र सबसे ज्यादा लाइटर मेटल चाहिँ कुन हो र सबसे ज्यादा चाहिँ के छ भन्दा जसको सबसे ज्यादा चाहिँ लाइक डेन्सिटी भएको मेटल चाहिँ कुन हो भन्ने चाहिँ आजको भिडियोमा हामी थाहा पाउनेवाला छौँ एक्सपेरिमेन्टली। ल साथीहरू, भिडियोलाई सुरु गरौँ। सो म यो हमरलाई यता राखेको मैले अलिकति। सो सबसे पहिला कुन कुन मेटल छ म भन्छु है त। हामीसँग हेर्न सक्नुहुन्छ यो दुइटा चाहिँ सेम मेटल हो। यो दुइटा चाहिँ साथीहरू हामीहरूको के रहेको छ भन्दाखेरिमा चाहिँ दुइटै साथीहरू हाम्रो फलाम अथवा आइरन हो साथीहरू दुइटै। सो दुइटा आइरन, अब आइरन रहेको छ हामी दुइटा चाहिँ। अनि साथीहरू हामीसँग एउटा तामा अथवा साथीहरू तपाईँले कपर पनि भन्नुहुन्छ होला, कपर पनि हामीसँग रहेको छ एउटा तामा है। अनि त्यस्तै गरेर साथीहरू हामीसँग ब्रास पनि छ साथीहरू, BRASS के भन्छ स्पेलिङ थाहा भएन, ब्रास भन्छ साथीहरू यसलाई है। सो यसलाई नेपालीमा यसलाई के पित्तल भन्छ होला है, पित्तलको यो रहेको छ। यो चाहिँ कम्बिनेसन अफ जिङ्क एन्ड कपरबाट बन्छ अरे है। अनि साथीहरू हामीसँग जिङ्क पनि रहेको छ, यो चाहिँ साथीहरू हाम्रो जिङ्क पनि रहेको छ, साथीहरू अब जिङ्क पनि रहेको छ। र साथीहरूले अब राम्रोसँग कमेन्ट गर्नु भने साथीहरू म तपाईँलाई यो मैले त कपर पनि छ र मसित जिङ्क पनि छ, दुइटालाई कम्बाइन गरेर मैले ब्रास पनि बनाउन सक्छु है। सो if तपाईँले कमेन्ट गर्नुभयो भने म जिङ्क र यसलाई कम्बाइन गरेर ब्रास बनाएको एउटा भिडियो पनि बनाउँछु है, पिटाइ पिटाइ गरेर कम्बाइन गरिदिने, त्यसरी पनि गर्न तताएर पनि गर्न सकिन्छ है। सो साथीहरू अब लास्टमा हामीसँग रहेको छ एउटा एलुमिनियम है, एलुमिनियम रहेको छ। यो चाहिँ सबसे ज्यादा लाइटर साथीहरू यो रहेको छ है, सबसे ज्यादा साथीहरू यो चाहिँ हलुङ्गो रहेको छ। अनि त्यसको अरू चाहिँ प्रायः साथीहरू सबै नै हेभियरै छ, टेन्स टु हेभियर छ। सबसे ज्यादा हेभियर त यही आइरन भएको। अनि त्यस्तै गरेर अरू अरू मेटलहरू पनि रहेका छन् हेभियर। सो अब सबसे पहिला साथीहरू हामी चाहिँ आइरनबाटै सुरु गर्छौँ है। आइरनबाट साथीहरू हामी सुरु गर्न जाँदैछौँ। सो अब आइरनबाट सुरु गर्नु है त। ल, आइरनलाई साथीहरू अब हामी पिच्काउँदैछौँ। पिच्काउनुभन्दा अगाडि साथीहरू म यो आइरन यदि उचितिर मेरो आँखामा आएर लाग्यो भने त आँखा त गयो, जिन्दगी गयो। त्यही भएर साथीहरू मैले एउटा चाहिँ यहाँनिर के लिएको छु भने एउटा चस्मा लिएको छु, यो चाहिँ गगल छ, सेफ्टी फर्स्ट। सो तपाईँले घरमा चाहिँ यो एक्सपेरिमेन्ट ट्राई नगर्नु होला, आँखातिर आएर लाग्न सक्छ है। ल, मैले पनि त्यही भएर घर बाहिरबाट एउटा गोठ जस्तोमा आएर गरेको छु, सजिलो हुन्छ, घरभित्र गऱ्यो भने त मारिहाल्छन्। ल हेर्न सक्नुहुन्छ है, तपाईँ नसमात्नु होला यसलाई है, मोबाइल पनि सेफ्टी गर्नु, मोबाइलतिर नजाला। सो लाइक फोर्स चाहिँ मानौँ टेन्स टु इक्वल छ भनेर मानौँ है, मैले यता माथिबाट हान्छु, मैले यहाँ हाने नै हुन सक्छु नि त होइन। सो फोर्स चाहिँ मानौँ टेन्स टु इक्वल छ है, एउटा not impact, any impact. Yeah, so see here, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, यो यसरी यसरी पिच्किसकेको छ यो फलाम हो है। त्यही पनि साथी फलामलाई त यसरी पिच्किएको छ भने चाहिँ अरू के के होला, त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्नु होला है। सो फलामलाई हामी पिच्काइदिन्छौँ पुरै है त, हेरौँ के हुँदो रहेछ अन्तिममा चाहिँ। It is metallic, चुम्बक त छैन नि होइन। सो तपाईँले हातलाई पनि राम्रोसँग हेर्नुपर्ने हुन्छ, हात पनि जान सक्छ यस्तो बेला त। सो बी केयरफुल है, यस्तो युज गर्दाखेरि चाहिँ हात जान सक्ने सम्भावना नै हुनसक्छ। सो त्यही भएर मैले भनेको छु कि बी केयरफुल है। सो वाच here. So यो साथीहरू धेरै तातो भएको छ, यो धेरै तातो भएको छ साथीहरू अहिले छुँदाखेरिमा होइन। अनि त्यसपछि आएर तपाईँलाई मैले के भनौँ, यसरी चुच्चु चुच्चु भइसक्यो है, कच्याकै गइसक्यो भन्दा पनि हुन्छ है यो। सो अब फलामलाई अहिले यति मात्र गरौँ, अर्को पनि एउटा फलाम छ, यो फलामलाई हामीले यसरी कुच्यायौँ भने यो फलामलाई चाहिँ हामी यसरी राखेर चाहिँ कुच्याउँछौँ है त। ल हेरौँ के हुँदो रहेछ अब। सो यसको लागि चाहिँ म समात्न चाहन्न किनकि यसले त हाततिर लाग्न सक्छ। So be careful when using this type of things at home. त्यही भएर साथीहरूलाई मैले भनेको छु तपाईँले यो घरमा चाहिँ गएर ट्राई चाहिँ नगर्नु होला, किनकि यो उछिटेर आँखातिर आएर लाग्यो भने आँखा पनि बिग्रिन सक्छ।
एउटा यसको साथै टुक्रा पनि निक्लिन लागिसक्यो यहाँनिर, धेरै फोर्सले हाने भएर कि के हो, फोर्स त के लाग्ला र मैले हान्दाखेरिमा निकाल्दैन त यसको एउटा टुक्रा, के यसो भित्र जोडिदिन्छु है। सो यसलाई साथीहरू मैले यसरी यसलाई चाहिँ मैले लाइक यसरी मैले यसलाई भर्टिकल्ली भने यसरी चाहिँ मैले हान्दाखेरिमा यसको हालत करिब लाइक यहाँ बिचबाट चाहिँ के भन्छ दबिएको छ भने यो लास्ट लास्ट जुन त्यसको चुचो चुचोपट्टि लास्ट लास्टको छेउछेउपट्टिको भागमा चाहिँ अलिकति फुकेको छ कि अलिकति के छ यसलाई फैलिएको छ है। सो अनि मैले यसलाई होरिजेन्टली यसरी हान्दाखेरिमा चाहिँ यो यतापट्टि साइडमा यसलाई केही पनि फरक परेको छैन, यतापट्टि साइडमा चाहिँ यो चुच्चे परेको छ है। हेर्न सक्नुहुन्छ तपाईँले यहाँनिर है, यस्तो देखिएको छ भने यसलाई मैले यसरी पिट्दाखेरिमा चाहिँ यस्तो आएको छ, अलिकति यहाँ भाँचिएको पनि थियो, अलिकति यो फुटेको पनि थियो। सो साथीहरू मेटलबाट चाहिँ यस्तो हुँदो रहेछ है त। अब हामी जाउँ अर्कोमा चाहिँ। सो वेट अ मिनट, एकछिन मोबाइल तात्न त तातेर फेरि भिडियो अफ त भएन नि। सो ओके ठिकै छ है, ओके ल ठिकै रहेछ है। अब चाहिँ साथीहरू हामीले फलामलाई मेटललाई हेरिहाल्यौँ, आइरनलाई हेरिहाल्यौँ। अब चाहिँ हामी कुरा गर्छौँ फलामपछि गएर अथवा मेटलपछि गएर चाहिँ अब हामी कुरा गर्नेवाला छौँ। लास्ट टाइम साथीहरू म जिङ्कलाई हेर्छु, जिङ्क त कच्याकै जान्छ ल हेर मलाई त्यो एक सल्लाह मलाई कच्याकै हान्नुहुन्छ जिङ्कलाई त ल। अब चाहिँ हामी पित्तलमा, पित्तल अथवा ब्रास पनि हुँदो रहेछ इङ्ग्लिसमा, थाहा भएन के हो होइन। यसरी हामी हेरौँ कुन चाहिँ बलियो मेटल हो है त। सो यो एक सर्टमा के भयो, केही पनि भएको छैन साथीहरू यसको एक सर्टमा, दुई सर्टमा पनि केही भएन, तिन सर्टमा नि यसले केही पनि आफ्नो रङ देखाएन। म त्यही भएर यसलाई होरिजेन्टल हान्छु है त। अब ओ साथीहरू यो झन् बलियो यार, I think साथीहरू यो त मलाई त फलामभन्दा पनि बलियो जस्तो लाग्यो यार, किन हो इन my opinion यो त फलामभन्दा पनि बलियो हो, यो त बलियो हो यार। मैले अहिले त फलाममा दुई तिनचोटि हान्दाखेरि कच्याक्क गइसक्यो, यो त गानै छैन अझसम्म। कि त यो फलाम नहुनु पनि, तर फलामै हो यो। मैले ट्राई पनि गरेर चुम्बक सुम्बक काम गऱ्यो। ए टोक्ने कुची ओहो। सो साथीहरू यसलाई साथीहरू मैले रेट दिएँ, यसलाई मैले पिच्काएँ भने साथीहरू यसलाई मैले 10 आउट अफ साथीहरू यो चाहिँ यसको यो लाइक स्ट्रेन्थ यसको साथीहरू बलियो बनाएर साथीहरू मैले जम्मा 10 आउट अफ साथीहरू मैले 3 मार्क्स दिएँ जम्मा। फलामलाई साथीहरू मैले 10 आउट अफ साथीहरू 3 मार्क्स मात्र दिएँ चाहिँ, 10 आउट अफ 3 मार्क्स मात्र दिएँ यसलाई, काम छैन चाहिँ यो। सो साथीहरू मैले यसलाई पनि कति तिन चारचोटि हानिसकेँ, यसको स्थिति हेर्न सक्नुहुन्छ, यसको अलिकति राम्रै छ यो ब्रास अथवा यसलाई के भन्छ अरे पित्तलको राम्रो स्थिति देखेँ मैले अहिलेसम्म। अझ यसलाई हानेर हेरौँ है। ए सरी सरी मैले चस्मा लगाउनु बिर्सेँ, चस्मा लगाएन भने त फेरि पुगेको नि। हो हाततिर अहिले चप्पै आएर लगायो भए रैला हुन्थ्यो मेरो अहिले। सो फलामै हो के सुन्यो हो के हो होइन यार, सुन त मरेन होइन। सो साथीहरू हेर्न सक्नुहुन्छ यसको त यो बाल पनि अलिकति बाका हुन्छ होइन, अलिकति मात्रै यसको कुच्चेको जस्तो छ, अरू त्यसको केही पनि भएको छैन है, यसको त केही पनि भएको छैन अरू। सो हेर्दाखेरिमा त यो चाहिँ बलियो पो देखियो त। फेरि एकचोटि हानौँ है, यसरी राखेर चाहिँ हानौँ, किनकि फेरि मोबाइलतिर गएर छिट्टो लगाइहाल्यो भने त अर्को रैला हो भने त मलाई। सो ल हेरौँ, यो पोर्सनमा मात्र हालौँ भने या मेरो हातले रोकेको एकचोटि। सो साथीहरू मैले योभन्दा बढी यसलाई हान्ने भएन यसलाई। सो साथीहरू यसको स्ट्रेन्थ मलाई राम्रै लाग्यो, केही पनि यसको बाल पनि बाका भएको छैन भन्दा पनि हुन्छ। यसलाई साथीहरू मैले अझै एकचोटि दुई दुईचोटि मैले यसलाई होरिजेन्टली यसो सरी सही साथीहरू मैले भर्टिकली हान्छु। त्यसपछि लगाएर यसको म स्ट्रेन्थलाई तपाईँलाई ऱ्याङ्क गर्छु। यसलाई मैले जम्मा 3 पोइन्ट दिएको थिएँ 10 आउट अफ हानेर हेरौँ यसलाई। सो यो साह्रै बलियो जस्तो लाग्यो मलाई त। अब दुईचोटि हान्नु, त्यसपछि यसलाई ऱ्याङ्क गर्ने, त्यसपछि लाएर यो आखिरी भयो यसलाई ल। सो अहिले पनि साथीहरू यसले केही पनि आफ्नो यो लाइक हेर्न सक्नुहुन्छ मेटलमा के भएको छ भन्दाखेरि चाहिँ पुरै मेटल के हुन्थ्यो बिचबाट चाहिँ लाइक सानो हुने, छेउछेउबाट अलिकति फुकेर अलिकति फुटे जस्तो देखिन्थ्यो होइन, फुट्थ्यो नै, हेर्नु न फुटे पनि छ है। तर यो कतैबाट क्र्याक पनि भएको छैन, यो कुचिया पनि छैन, केही पनि छैन। भनेपछि साथीहरू म यसलाई चाहिँ 10 आउट अफ साथीहरू म यसलाई 8 मार्क्स दिन चाहन्छु। म 10 आउट अफ साथीहरू यसलाई मैले 8 मार्क्स दिन चाहन्छु। राम्रै गरेको छ, तर अलिअलि यसको साथीहरू यहाँ भाँचिएको फुट्यो, त्यही भएर साथीहरू मैले यसलाई मार्क्स नदिएको है। 10 आउट अफ साथीहरू म यसलाई 9 मार्क्स दिन्थेँ, तर यसको यहाँ भाँचेर फुट्यो कि यति यति फुट्यो, त्यही भएर साथीहरू मैले 10 आउट अफ यसलाई 8 मार्क्स दिएको छु। ओके ल, दुईवटाको साथीहरू हामीले ऱ्याङ्क हेरिसक्यौँ, मेटलको 3 मार्क्स र यो अर्को ब्रासको साथीहरू हामीसँग 8 मार्क्स आएको छ। अब साथीहरू हामी जान्छौँ जिङ्कमा, अथवा साथीहरू जस्ता पनि भन्न सक्नुहुन्छ तपाईँले। जस्तालाई अब हेरौँ जस्ता कतिको बलियो हुँदो रहेछ। सो ओके, ट्राई गरौँ है। यसलाई होरिजेन्टली, भर्टिकली सबैतिरबाट ट्राई गरौँ। ओ, बलियो जस्तो लाग्यो है। एक दुईचोटि मात्रै केही पनि आफ्नो रूप रङ केही पनि देखाएन। सब भर्टिकल यसरी हान्दाखेरि चाहिँ यो पिच्क्यो भने चाहिँ गयो। या, यो पनि बलियो छ जस्तो चाहिँ, मेटल त बलियै हो यार। यो त जिङ्कलाई पनि मैले हान्नै पर्ने भयो त ल। ओ, यो पनि साथीहरू मेरो विचारमा यो पनि बलियो छ यार। सो यो पनि साथीहरू बलियो छ, डेन्सर पनि छ, बट यो बलियो रहेछ है। मेरो विचारमा बलियो छ यार यो पनि है। कता हो के थाहा थिएन, यो त लोत बलियो यार। ओ my God, कस्तो यस्तो है, ढुङ्गा दुई टुक्रा बनाइदिएको छ यो जिङ्कले। रैला गरेको छ त्यो जिङ्कले है, जिङ्कले रैला गरेको छ। जिङ्कको बाल पनि बाँका भएको छैन साथीहरू। म यसलाई 10 आउट अफ 9 मार्क्स दिन्छु है। यसलाई मैले धेरै कुट्न चाहिनँ, मेरो हात दुखाउन चाहिनँ। यसलाई साथीहरू मैले 10 आउट अफ यसलाई 9 मार्क्स दिइसकेँ मैले, छाडिदिनु। अब हामीसँग दुईवटा मात्र मेटल पाइन्छ, एउटा कपर अनि एउटा चाहिँ एल्युमिनियम। एल्युमिनियम चाहिँ म लास्ट टाइम पिस गर्छु किनकि पेचाक्कै जान्छ, मलाई थाहा छ नै, फिक्स नै हो। बट अब कुन ढुङ्गामा चाहिँ हान्ने त? यसैमा हान्ने कि अझै होइन यार, भएन, यो त अझै फुलेर आँखातिर लाग्छ त। केमा चाहिँ हान्ने होला अब, खोज्दैछु ढुङ्गा म त। यसैमा हानिदिनु कि अझै यहाँ यसैमा हानिदिन्छ। ल, यसको यति पार्ट बाँकी छ नि, यतिकै पार्टमा हानिदिन्छु। अब साथीहरू अब हामी जाँदैछौँ तामामा। तामा कतिको बलियो छ हेरौँ। अब बलियो हुनुपर्ने हो तामा त। ओहो, तामा पनि साथीहरू बलियै रहेछ है। बट तामालाई चाहिँ साथीहरू अलिकति कमै हो है, योभन्दा त साथीहरू अलिकति कमै हो। कहाँ गयो खै त, योभन्दा साथीहरू अलिकति यो कमै नै हो, अलिकति कमजोरै हो है। मेरो विचारमा कमजोरै हो यो, किनकि तपाईँले पेचक पेचक हान्दा पनि केही पनि भएको छैन। यसको त हालत त केही पनि भएको छैन जिङ्कलाई त। जिङ्क बलियो हुँदो रहेछ आज थाहा पाइयो। नै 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 एक हानौँ है तपाईँलाई पेचक्कै पारामा। ल है, रैला पारामा हान्नु नि केटा बल्ल। रैला सेन्टरमा हान्दा केही भएन त्यसलाई त, केही पनि भएन त, ढुङ्गा नै फुटाउनु खोज्छ त यसले त, ढुङ्गै फुटाइदिएको यार। रैला भएको छैन यसको टर्नमा। मेटललाई कुचाउनु खोजेको ढुङ्गा चाहिँ फुट्यो यार, रैला भएको छ यार अहिले त। सो यसलाई पनि साथीहरू यति मात्र गरौँ यसलाई। त्यो साथीहरू मैले चाहिँ यसलाई 7 मार्क्स दिने है। यो चाहिँ तपाईँले यहाँ हेर्नु सक्नुहुन्छ, अलिकति यहाँ बिच बिचमा यहाँ कुचिएको छ यो होइन, तर यो मेटलभन्दा साथीहरू यो चाहिँ अलिकति कमजोरै देखियो। यो मेटल त केही पनि भए नै छैन भन्दा पनि हुन्छ, जस्ताको त्यस्तै नै छ यो मेटल त। तर यो चाहिँ के भयो, अलिकति कुचिएको छ, त्यही भएर मैले यसलाई अलिकति कम मार्क्स दिएँ। अझ मैले साथीहरू कति दिएँ यसलाई? साथीहरू मैले 7 दिएँ यसलाई, साथीहरू मैले 9 मार्क्स दिएँ यसलाई, साथीहरू मैले 8 मार्क्स दिएँ यसलाई, 3 मार्क्स दिएँ जम्मा। अब हेरौँ साथीहरू, यो चाहिँ यो लोत हलुङ्गो पनि छ। मेरो चाहिँ साथीहरू पिचिक्कै जान्छ जस्तो लाग्यो, मैले पिचिक्कै नै जान्छ है। मतलब राम्रो खालको साथीहरू कन्डिसन मलाई ठाउँमा है, मैले पिचिक्कै हानिदिन्थेँ यसलाई, भुइँमा हानिदिएँ कि यसरी हानिदिउँ है त एकचोटि। ल ओ ओ ओ ओ ओ, केही पनि भएन त यार, मतलब पिचिक्कै जाला भन्नु त केही पनि भएन त। ओके ओके ओके, ल हेरौँ यसरी चाहिँ हानौँ है त। यसलाई यसरी राखिदिन्छ मैले कतै, किनकि मोबाइलतिर जान खोजिहाल्यो भने चाहिँ रोकोस् न भनेर है। ओ ओ ओ ओ, मैले सोचेको यार यो त हलुङ्गो होला पेचाक्कै जाला भनेर त यसले त केही पनि देखाउँदैन त। तर यहाँ कुचिन्छ त, कुचिएको छ यो, लाइकली अलिकति कुचिन्छ कुचिएको, बट अब स्टिल अझ हेरौँ के के यसले रैला देखाउँछ है त। सो ओ या, it is strong यार, यो स्ट्रङै छ यार। मैले स्ट्रङ छैन भनेर ठानेको, तर स्ट्रङ रहेछ यार, मेटलभन्दा पनि स्ट्रङ यार। टोक्ने। मरे भाँचेला जस्तो लाग्छ, यो भाँचेन त के हो, रैला पो हानेको त्यसले त। यो मेटल त रैला पो मेटल रहेछ त ल। ओके, त्यसलाई मैले रैला हानिसकेँ है। कता उछिट्यो या साथीहरू हेर्न सक्नुहुन्छ, मैले यसको दुर्दशा गरिदिइसकेको छु, तैपनि यो त्यतिकै राम्रै छ कन्डिसनमा छ। तर साथीहरू सबसे यसलाई साथीहरू मैले 5 मार्क्स दिने भएँ। तर साथीहरू सबसे बेकार होइन साथीहरू यो मेटलले चाहिँ फलाम काम लाग्ने चाहिँ साथीहरू फलामको साइडमा साथीहरू हामीले सबसे ज्यादा युज गर्न सकिने भनेको चाहिँ जस्ता रहेछ। I think मेरो चाहिँ मैले एक्सपेरिमेन्ट गर्दा साथै थाहा पाएँ, जस्ताले तपाईँले युज गर्नु जस्ता बलियो हुँदो रहेछ बरु फलाम भन्दा नि काम छैन चाहिँ कच्चा कुच्चु हानेको पटक्कै गइगयो कामै भएन चाहिँ के गर्नु। यी एक हान्यो भने कच्चाकै जान्छ है। यो त कच्चा कुचुकै हेरौँ है। यसलाई आज मैले रैला देखाउने भएँ। So you can see here, मलाई चाहिँ त्यसलाई पिट्दा पिट्दा कस्तो बनाइदियो। यसको पहिलाको कन्डिसन र अहिलेको कन्डिसन हेर्नुहोस्। मैले कुट्दा कति धेरै तातो, धेरै तातो है यो। ओ धेरै तातो छ। मैले हातैले कुच्याउनु सोचेको कि हो, हातैले त नसक्ने हो, हातैले त नसक्ने, तर बट यसलाई कुच्याउनु चाहिँ सकिन्छ। मेटलको नाममा साथीहरू धब्बा रहेछ यो, धब्बा, मेटलको नाममा धब्बा हो यो। यसलाई मैले एक हान्यो भने ब्ल्याटै यो बुझीबाट फुट्छ। यसलाई हानेर हेर्नु त, माथिबाट हानौँ फुट्छ, फिक्स दिन्छु यो फुट्छ। ल एकैचोटि हान्यो भने यो फुट्छ यार, फिक्स नै हो कि गइसक्यो यो। फुट्छ फुट्छ फुट्छ, देखाइसक्यो यसले आफ्नो करामत। ओके हान अझै फुटी नै सक्यो भने नि त्यसलाई। यसलाई मैले हटाइदिएँ नि त। सो हेर्नु सक्नुहुन्छ यसको कन्डिसन कस्तो भयो। ओह लो तातो यार। सो यो मेटल त मेटलको फक टक्ने, त्यही भएर चस्माको युज गरौँ है। चस्माको युज होइन, उही त रहेछ नि, तल लाग्ने रहेछ म्याटक्ने लम्मै हान्नु त यसले त। अथरे अथा नि ओ के भयो त, त्यति धेरै दुखिरहेको यार यहाँ, बहुत दुख्यो। काटेन त काटेन त झन् न, दुख्नु चाहिँ दुखिरहेको यार। लो चुच्चो भयो यो त अहिले हेर्दाखेरि मैले। चस्मा त लगाउँ यार, चस्मा नलाइकन त म गर्दिनँ। ओ हो भागेँ त भागेँ भागेँ। हेर्न सक्नुहुन्छ साथीहरू। सो यसको पनि मैले हालत त्यस्तै यस्तै बनाइसकेँ, कुच्याउँदा कुच्याउँदा यसको रैला भएको छ यसको नि। तर यसले मेरो यहाँ अलिकति यहाँ घाउ बनाइदिएको छ, के भयो भयो थाहा भएन। सो अब यिनलाई नै एकचोटि म रैला गर्न खोज्छु। यो एलुमिनियमलाई चाहिँ रैला गर्न खोज्छु म एकचोटि। एलुमिनियमलाई चाहिँ रैला हाल्नु चाहिँ एलुमिनियम पनि रैला यसरी। ल पहिला यसरी हानौँ भन्दाखेरि चाहिँ एलुमिनियम बाबु यहाँ आइज, तँ यहाँ आइज। एलुमिनियम बरु बलियो हुन्छ, के हो मेटल हुन्छ नि, फल आइरन हुँदा नि एलुमिनियम बलियो जस्तो लाग्यो मलाई त। त्यही भएर त के अरे हेलिकप्टरहरू यताउतामा एलुमिनियम किन युज गर्छ भनेर आज थाहा पाइयो। एलुमिनियम बलियो बरु यार, फलाम भन्दा नि फलाम त काम नलाग्ने। ए फुट्यो के हो यो? कहाँ फुट्नु, ढुङ्गा चाहिँ फुट्यो यसमा त पनि। तपाईँको सेफ्टी फर्स्ट चाहिँ भनौँ होइन। ल यसको नि हालत रैला भएन यसको त, यहाँ चाहिँ दुखिरहेको यार। लो एक दुई हानौँ नि त यसलाई नि। यिनीहरूको त केही पनि हालत केही पनि बिग्रिनेवाला छैन, यिनीहरूले हाम्रो मेरो हात बिगारिदिन्छ। तर मेटलको नाममा यो धब्बाहरू अलिअलि भेटियो यहाँनिर आज है, दुई चारवटा। यिनीहरूको कन्डिसन साथीहरूलाई तपाईँ लास्टमा एउटा कन्डिसन देखाइदिन्छु मैले। सो लास्टमा कन्डिसन साथीहरू यस्तो रह्यो यहाँ है, मुखा कुच्च्यो। यो चाहिँ मेटल फलाम भयो साथीहरू, यो दुइटा चाहिँ कुच्चिएरै गयो। अरूको कन्डिसन त्यस्तो रहेछ। यो चाहिँ भयो साथीहरू हामीहरू के अरे ऊ के अरे एलुमिनियम यो भयो। अनि त्यस्तै साथीहरू यो भयो जिङ्क, जिङ्कको कन्डिसन राम्रै छ, केही पनि भएन। यो भयो साथीहरू हामीहरूको पित्तल, पित्तलको पनि कन्डिसन राम्रै छ। अनि यो भयो हामीहरूको तामा, तामाको पनि कन्डिसन राम्रै छ। तर फलामको कन्डिसन चाहिँ रैला भएको छ, फलामको बेइज्जत भएको छ आज यहाँ। अरू चारवटा मेटल सर्भाइभ गर्न सफल भएका छन् भने यो दुईवटा मेटल फलामै हो, दुइटैको रैला भएको छ आज। ल धन्यवाद, see you soon, like subscribe.